नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। बाढी पहिरोमा परेर कास्की, पर्वत र प्युठानमा गरी 8 जनाको मृत्यु। सप्तरीका बाढी पीडित राहतको प्रतीक्षामा। दोस्रो चरणको स्थानीय निर्वाचन अन्तर्गत अहिलेसम्म 212 स्थानको नतिजा सार्वजनिक। एमाले 93, कंग्रेस 86 र माओवादी केन्द्र 28 स्थानमा विजयी। मतगणना भइरहेका स्थानमा एमाले र कंग्रेस बीच तीव्र प्रतिस्पर्धा। विराटनगर महानगर र उपमहानगरहरूको मतगणना सुस्त। कतार र उसका छिमेकी देश बीचको विवाद लम्बिने संकेत। सम्बन्ध सुधारका लागि अघि सारिएको शर्त मान्न नसकिने कतारका विदेश मन्त्रीको स्पष्टोक्ति। र अन्तर्महादेशीय कपको उपाधिका लागि आज राति जर्मनी र चिली भिड्दै खेल राति 11:45 बजे सुरु हुने।
कास्की, पर्वत र प्युठानमा गरी आज पहिरोले पुरिएर र खोलाले बगाएर 8 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता भएका छन्। अविरल वर्षासँगै खसेको पहिरोमा पुरिएर पोखरामा 2 जनाको ज्यान गएको छ। पोखरा लेखनाथ महानगरपालिकाको वडा नम्बर 18 मा पर्ने पर्स्याङ पाखामा 14 वर्षीय बालक र पोखरा लेखनाथ महानगरकै वडा नम्बर 19 को लामाचौरमा 40 वर्षीय महिलाको पहिरोमा परेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। त्यस्तै फुस्रे खोलाले बगाउँदा 65 वर्षीय एक महिला बेपत्ता भएकी छिन्। पोखराको पर्स्याङ पाखामा घरमाथिबाट खसेको ढिस्कोले पुरिएर 14 वर्षीय टंक छेत्रीको ज्यान गएको हो। स्याङ्जा घर भई पोखराको धर्मस्थली स्कुलमा कक्षा 8 मा अध्ययनरत छेत्री ठूलो बुबा तारापति अधिकारीको घर गएका बेला पहिरोमा पुरिएका हुन्। त्यस्तै पोखराको लामाचौरमा पहिरोले बगाउँदा 40 वर्षीय शोभा पौडेलको मृत्यु भएको छ। उता पर्वतमा पहिरोले पुरिएर 3 जना र खोलाले बगाएर 1 जना गरी 4 जनाको मृत्यु भएको छ। बिहान 4 बजे पहिरोले घर पुर्दा पर्वतको महाशिला गाउँपालिका वडा नम्बर 1 मा पर्ने होसराङदीको एकै घर परिवारका 3 जनाको घटनास्थलमै ज्यान गएको हो। मृत्यु हुनेमा 63 वर्षीय तीर्थ मल्ल ठकुरी, ठकुरीकी आमा 80 वर्षीय बेलकुमारी मल्ल र श्रीमती 55 वर्षीय यामकुमारी मल्ल रहेको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। पहिरोमा परी मल्लको दुई तले घर र नजिकैको गोठ पूर्ण रूपमा क्षति भएको छ। गोठमा गाई भैँसी समेत बेपत्ता भएको प्रहरी निरीक्षक मधुकर जङ विष्टले जानकारी दिनुभएको छ। उता सप्तरी स्थित खाँडो, महुली, त्रियुगा र सुन्दरी खोलामा आएको बाढीबाट प्रभावित भएका मध्ये अधिकांशलाई बस्न भन्दा पनि खाद्यान्न र लत्ता कपडाको समस्या उत्पन्न भएको छ।
शनिबार बिहान आएको बाढीले सप्तरीको कञ्चनरूप नगरपालिका 9 रघुनाथपुरका 4 र हनुमान नगर कंकालनी नगरपालिका 3 मधुवापुरका 2 गरी 6 परिवार विस्थापित भएको छ। सप्तरीको मलेट, बसबिटी, तिलाठी, सकरपुरा, मैनाकडेरी, डुम्री शिवथान, कोलाडी वर्षाइन सहितका गाउँहरूमा बाढी पस्दा 500 परिवार प्रभावित भएको हो। विस्थापित परिवार बाहेकका बाढी पीडितहरूले बाढीमा लत्ता कपडासँगै खाद्यान्न समेत बगेपछि दुई छाक टार्न समस्या भएको दुखेसो पोखेका छन्।
चावल चलि गेलै, 5 बोरिया चाउर चलि गेलै, डाला कहिसना राखने रहियै जो से कुछो चलि गेलै, डाला के हंडी चलि गेल, लोटा बर्तन छलै से डहला के चलि गेल, लत्ता के अथी साड़ी साया रहै से डहला के चलि गेल।
बाढ़ि से सब समस्या भेलै हमरा घरमे, ओते तोरी तोरी रहै सब चलि गेलै, चाउर तौर सब भीज गेलै। कथी खेतै हमर धिया पुता?
सरकारले के कहै छै त?
सरकारके कथी कहबै, जे सब हमरा क्षति भेलै से सब भरतै, ओ सब सरकार देतै।
यता सुरक्षा निकायहरूले छुट्टा छुट्टै टोली परिचालन गरी बाढी पीडितहरूको लगत संकलनको कार्य आइतबारदेखि सुरु गरेको छ। जिल्ला देवी प्रकोप उद्धार तथा राहत व्यवस्थापन समितिले प्रभावित बाढी पीडित परिवारलाई खानेकुरा वितरणको काम सुरु भइसकेको जनाएको छ।
राहत हामी दिइरहेको छौँ। हिजो खाना खाद्यान्नको व्यवस्था गऱ्यौँ। अब केही परिवारहरू हाम्रो ठाउँमा पुगिसक्नु भएको छ। तत्काल हिजो पानी आएको थियो र केही परिवारहरूलाई हामी अहिले पनि यो मिटिङ सक्ने बित्तिकै त्यहाँ व्यवस्थापन गर्ने पक्षमा छौँ हामीहरू। आजबाट चाहिँ कहाँ कहाँ के के भएको छ त्यो प्रहरीको रिपोर्ट र संसद प्रहरीको रिपोर्ट राखेर अनि हामीहरू फेरि भोलिबाट तत्त ठाउँमा जान्छौँ र मेन चाहिँ यो क्यानलहरू, नहरहरू भत्काएको अवस्था, बाँध फुटेको अवस्था छ। त्यो बाँधको सबभन्दा पहिला बाँध बाँधेर त्यसको निराकरण गर्नुपर्ने अवस्था छ।
शनिबार आएको बाढीमा इलाम निवासी 26 वर्षीय सशस्त्र प्रहरी हवलदार सुमन आचार्यको कोइलाडी वर्षैनमा उद्धार गर्ने क्रममा बगेर मृत्यु भएको थियो। खाँडो, मौली, सुन्दरी सहितका खोलाहरूमा आउने बाढी वर्षेनी सप्तरीका मानव बस्तीहरूमा प्रवेश गर्ने भएकाले भरपर्दो नियन्त्रणसँगै अहिलेको बाढी पीडितहरूलाई उचित राहत तथा क्षतिपूर्ति उपलब्ध गराउनु जरुरी छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पुनर्निर्माणले गति लिन नसक्नुमा को बढी जिम्मेवार देख्नुहुन्छ? ए पुनर्निर्माण प्राधिकरण, बी कर्मचारी तन्त्र र सी राजनैतिक दलहरू। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए पुनर्निर्माण प्राधिकरणमा 33%, बी कर्मचारी तन्त्रमा 34% र सी राजनैतिक दलहरूमा 33%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, बाढी पहिरोबाट वर्षेनी हुने क्षति कम गर्न के गर्नु पर्ला? ए अतिक्रमण रोक्ने तथा संरक्षण गर्ने, बी बसोबास व्यवस्थित गर्ने र सी पूर्व सावधानी अपनाउने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
दोस्रो चरणको स्थानीय तह निर्वाचन अन्तर्गत 334 तहमध्ये अहिलेसम्म हालसम्म 212 स्थानको नतिजा सार्वजनिक भएको छ। मतगणनाको पछिल्लो परिणाम अनुसार नेकपा एमाले 17 नगर र 76 गाउँपालिका सहित 93 स्थानमा विजयी भएर अग्रस्थानमा छ। यसैगरी नेपाली कंग्रेसले 25 नगर र 61 गाउँपालिका गरी 86 स्थानमा विजयी भएको छ। माओवादी केन्द्रले 5 नगर र 23 गाउँपालिका सहित 28 स्थानमा जितेको छ भने राष्ट्रिय जनमोर्चाले 2 स्थानमा विजयी भएको छ। संघीय समाजवादी फोरमले 2 र फोरम लोकतान्त्रिक पार्टीले 1 गाउँपालिका जितेका छन्। पछिल्लो मत परिणाम अनुसार 5 थरको फिदिम नगरपालिका प्रमुखमा कंग्रेसका ओनाहाङ निङमाङ विजयी हुनुभएको छ। बाजुराको बुढी नन्दा नगरपालिकामा नेपाली कंग्रेसका पदम बहादुर गिरी विजयी हुनुभएको छ। यस्तै गुल्मीको कालीगण्डकी गाउँपालिका अध्यक्षमा कंग्रेसकै वेदबहादुर थापा विजयी हुनुभएको छ। दार्चुलाको ब्यास गाउँपालिका अध्यक्षमा पनि कंग्रेसका दिलीप सिंह बुढाथोकी विजयी हुनुभएको छ। रूपन्देहीको मायादेवी गाउँपालिकामा संघीय समाजवादी फोरमका बजरंगी चौधरी विजयी हुनुभएको छ। यस्तै मोरङको मिक्लाजुङ गाउँपालिका अध्यक्षमा नेकपा एमालेका देवी आचार्य विजयी हुनुभएको छ। यो मोरङको पहिलो परिणाम हो। यस्तै खोटाङको हलेसी तुवाङचुङ नगरपालिकामा कंग्रेसका इवान राई र खोटाङकै खोटेहाङ गाउँपालिकामा एमालेका प्रदीप राई विजयी हुनुभएको छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा माओवादी केन्द्रका रेशम थापा विजयी हुनुभएको छ। पाल्पाको रामापुर नगरपालिका प्रमुखमा नेपाली कंग्रेसका रमण बहादुर थापा विजयी हुनुभएको छ। बर्दियाको बारबर्दिया नगरपालिकाको प्रमुखमा माओवादी केन्द्रका दुर्गा बहादुर चौधरी विजयी हुनुभएको छ। अछामको तुर्माखात गाउँपालिका अध्यक्षमा कंग्रेसका पुष्पराज शर्मा निर्वाचित हुनुभएको छ। अछामको चौरपाटी गाउँपालिकामा एमालेका हर्क साउद विजयी हुनुभएको छ। बर्दियाको गेरुवा गाउँपालिका अध्यक्षमा कंग्रेसका जमान सिंह केसी विजयी हुनुभएको छ। कपिलवस्तुको विजयनगर गाउँपालिका अध्यक्षमा एमालेका गोपाल थापा विजयी हुनुभएको छ। इलामको रोङ गाउँपालिका अध्यक्षमा कंग्रेसका शमशेर राई विजयी हुनुभएको छ भने कपिलवस्तुको यशोधरा गाउँपालिका अध्यक्षमा पनि कंग्रेसकै गिरिजेश पाण्डे निर्वाचित हुनुभएको छ। संखुवासभाको चैनपुर नगरपालिका प्रमुखमा नेकपा एमालेका भरत कुमार खत्री विजयी हुनुभएको छ। अर्घाखाँचीको मालारानी गाउँपालिका अध्यक्षमा एमालेका बालकृष्ण आचार्य विजयी हुनुभएको छ। रूपन्देहीको शुद्धधन गाउँपालिका अध्यक्षमा पनि एमालेकै किसुन चन्द्र चौधरी निर्वाचित हुनुभएको छ। नवलपरासीको रामग्राम नगरपालिका प्रमुखमा नेपाली कंग्रेसका नरेन्द्र कुमार गुप्ता विजयी हुनुभएको छ। यसैगरी बैतडीको पुर्चौडी नगरपालिका प्रमुखमा माओवादी केन्द्रका रणबहादुर कुँवर विजयी हुनुभएको छ। रूपन्देहीको कञ्चन गाउँपालिका अध्यक्षमा एमालेका गोकर्ण बहादुर छेत्री विजयी हुनुभएको छ। पाँचथरको फाल्गुनन्द गाउँपालिका अध्यक्षमा नेपाली कंग्रेसका अमर कुमार निङमाङ विजयी हुनुभएको छ। डडेलधुराको परशुराम नगरपालिका प्रमुखमा कंग्रेस भीम बहादुर साउद विजयी हुनुभएको छ। अछामको मंगलसेन नगरपालिका प्रमुखमा एमालेका पदम बोहरा निर्वाचित हुनुभएको छ। संखुवासभाको खाँदबारी नगरपालिका प्रमुखमा एमालेका मुरारी प्रसाद खतिवड़ा र रोल्पाको सुवर्णावती गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका गुणेन्द्र खर्ती मगर विजयी हुनुभएको छ। बझाङको खप्तड छान्ना गाउँपालिका अध्यक्षमा कंग्रेस वर्ग रोकाया र बझाङकै 26 पाथी भेडा गाउँपालिका अध्यक्षमा एमालेका अक्कल धामी विजयी हुनुभएको छ।
खोटाङको बराहा पोखरी गाउँपालिका अध्यक्षमा कंग्रेसका शालिकराम बन्जारा विजयी हुनुभएको छ। प्युठानको नौबहिनी गाउँपालिका अध्यक्षमा कंग्रेसका शिव रिजाल विजयी हुनुभएको छ। नवलपरासीको पाल्ही नन्दन गाउँपालिका अध्यक्षमा माओवादी केन्द्रका दीपक गुप्ता विजयी हुनुभएको छ। भोजपुरको साल्पा सिलिछो गाउँपालिका अध्यक्षमा कंग्रेसका महेश राई विजयी हुनुभएको छ। संखुवासभाको मकालु गाउँपालिकामा एमालेका खड्ग कटुवाल विजयी हुनुभएको छ। नवलपरासीको सरावल गाउँपालिका अध्यक्षमा लोकतान्त्रिक फोरमका राधेश्याम चौधरी विजयी हुनुभएको छ। ताप्लेजुङको फुङलिङ नगरपालिका प्रमुखमा एमालेका छत्रपति प्याकुरेल विजयी हुनुभएको छ। त्यसैगरी संखुवासभा धर्मदेवी नगरपालिका प्रमुखमा कंग्रेसका रमेश जिमी, संखुवासभामा 5 खपन नगरपालिका प्रमुखमा कंग्रेसकै विपिन राई र अछामको पञ्चदेवल विनायक नगरपालिका प्रमुखमा कंग्रेसका देवराज देवकोटा विजयी हुनुभएको छ। सोलुखुम्बु सोलु दुधकुण्ड नगरपालिका प्रमुखमा कंग्रेसका नामगेल चाङबु शेर्पा र सोलुखुम्बुकै नेचा सल्यान गाउँपालिका अध्यक्षमा एमालेका दुफ कुमार बास्तोला विजयी हुनुभएको छ। इलामको माङसेङबुङ गाउँपालिका अध्यक्षमा कंग्रेसका डिकेन्द्र इदिङ्गो र इलामकै माई जोगमाई गाउँपालिका अध्यक्षमा एमालेका जित बहादुर राई विजयी हुनुभएको छ। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका अध्यक्षमा कंग्रेसका रुद्र अधिकारी विजयी हुनुभएको छ। त्यसैगरी बाँकेको राप्ती सोनारी गाउँपालिका अध्यक्षमा कंग्रेसकै लाहुराम थारू र प्युठानको गौमुखी गाउँपालिका अध्यक्षमा कंग्रेसकै विष्णु कुमार गिरी विजयी हुनुभएको छ। त्यसैगरी दाङको दंगीशरण गाउँपालिका अध्यक्षमा एमालेका भागीराम चौधरी विजयी हुनुभएको छ। असार 14 गते सम्पन्न स्थानीय तह निर्वाचनको नतिजा थाहा पाउन कपिलवस्तुका मतदाता व्यग्र प्रतीक्षामा छन्।
चुनाव जित्ला भन्ने पर्खाइमा यहाँका मतदाता छन्।
अमूल्य मत दिएको चाहिँ कतिखेर सुन्न पाए हुन्थ्यो भन्ने हामी चाहिँ सबै आतुर छौँ। छिटो सुन्न पाए हामी पनि खुसी हुने थियौँ।
10वटा स्थानीय तह रहेको कपिलवस्तुमा पछिल्लो मतगणना अनुसार 5 स्थानमा कांग्रेस, 3 स्थानमा एमाले र 2 स्थानमा मधेस केन्द्रित दलका उम्मेद्वार अग्रपंक्तिमा छन्। झण्डै 2 दशकपछि आफ्नो मताधिकार प्रयोग गर्न पाएका यहाँका मतदाताले असारको चर्को गर्मी र झरीका बीच कतिबेला परिणाम सार्वजनिक होला भन्ने व्यग्र पर्खाइमा छन्। मतपत्र लामो र आकांक्षी उम्मेद्वार बढी भएकाले मतगणना सुस्त भएको हो।
हामीले प्रत्येक स्थानीय तहमा कम्तीमा 3 देखि 4 स्थलहरूमा मतगणना कार्य प्रारम्भ गरेका छौँ। सकेसम्म छिटो नतिजा प्रकाशन गर्ने गरी मतगणनालाई व्यवस्थित गर्ने प्रयास भइरहेको छ। यहाँहरूले देखिरहनु भएको छ। हामी 3-4 दिन बिचमै समग्र परिणाम निकाल्ने प्रयासमा छौँ।
बाणगंगा, बुद्धभूमि, शिवराज, कृष्णनगर, महाराजगञ्ज, कपिलवस्तु नगरपालिकामा मतगणना कार्य अहिलेकै अवस्थामा रहे अरू केही दिन कुर्नै पर्ने देखिन्छ। त्यसै गरी विजयनगर, मायादेवी, शुद्धोधन, यशोधरा गाउँपालिकामा भने मतगणना कार्य अन्तिम चरणमा पुगेकाले परिणाम छिट्टै सार्वजनिक हुने जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। कपिलवस्तुमा कुल 526 पदका लागि 3136 जना चुनावी प्रतिस्पर्धामा छन्। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
दोस्रो चरणको निर्वाचनको मत परिणाम आइरहँदा विराटनगर महानगरपालिका सहित तीनवटै प्रदेशका तराईका स्थानीय तहहरूको मतगणना भने सुस्त गतिमा अघि बढेको छ। निर्वाचन सकिएको 4 दिन बितिसक्दा 1 नम्बर प्रदेशका सुनसरी र झापाका कुनै पनि तहको परिणाम आउन सकेको छैन। विराटनगर महानगरपालिका सहित मोरङका बेलबारी, लेटाङ, पथरी, रंगेली, रतुवामाई लगायतका नगरपालिका र अन्य गाउँपालिकामा मतगणना जारी छ। मोरङमा एउटा गाउँपालिकाको मात्रै मत परिणाम सार्वजनिक भएको छ। यस्तै सुनसरीको इटहरी र धरान उपमहानगर सहित अन्य नगर र गाउँपालिकाको अन्तिम परिणाम आएको छैन। यस्तै 5 नम्बर प्रदेशको रूपन्देही र कपिलवस्तुमा पनि केही तहको मात्रै परिणाम आएको छ। बुटवल, तुलसीपुर, खोराही र नेपालगंज उपमहानगर पालिकामा पनि मतगणनाको गति सुस्त छ। रूपन्देही, कपिलवस्तु, दाङ र बाँकेका नगरपालिकाहरूमा पनि मतगणना जारी छ। यसैगरी 7 नम्बर प्रदेशको धनगढी उपमहानगरपालिका सहित कैलाली र कञ्चनपुरका स्थानीय तहको मत परिणाम आउन ढिलाइ भइरहेको छ। तीनवटै प्रदेशका अधिकांश पहाडी जिल्लाका स्थानीय तहको परिणाम भने आइरहेको छ। पहिलो चरणको स्थानीय तहको निर्वाचनको मतगणना ढिलो भएकोमा धेरै आलोचना भएको थियो।
आलोचनापछि निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनमा कर्मचारीलाई तालिम दिएर दक्ष बनाई छिटो मतगणना गर्ने व्यवस्था मिलाउने प्रतिबद्धता जनाएको थियो। तर दोस्रो चरणको निर्वाचनको मतगणना पनि विराटनगर महानगरपालिकामा पहिलो चरणको भन्दा फरक छैन।
कर्मचारी साथीहरू बसिसक्नु भएको छ। प्रविधिको कारणले गर्दा गणना सुरु भइरहेको छैन। सकेसम्म चाँडो बाहिर रहनुभएको भए तुरुन्तै उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
विराटनगर महानगरपालिकाको मतगणना असार 15 गते बिहिबारदेखि सुरु भएको हो। मतगणना सुरु भएको 4 दिन भइसक्दा पनि एउटा वडाको पनि मतगणना सकिएको छैन।
आफूले मत दिएको उम्मेद्वारको विजय र पराजय के भयो भन्ने जुन चासो लिएर बस्नुभएको छ, उहाँहरू दिनभरि रातभरि फोन गरिराख्नु भएको छ, आधा आधा निन्द्रा सुत्नु भएको छ, उहाँहरू राति पनि फोन गर्नुहुन्छ।
धेरै ढिलो हुँदैछ यो। यसमा अब कर्मचारीहरूलाई थप्नु पर्यो, कार्यकर्ताहरूलाई थप्नु पर्यो। यो नथपिकन यस्तै गर्ने हो भने त यो 4 दिनको होइन, यो 20 दिन 25 दिनमा चाहिँ नि यो टाइम बर्बाद हुन्छ मान्छेको।
मतगणनामा खटिएका कर्मचारीको पालो 8-8 घण्टामा परिवर्तन हुने गरेको छ। एक पटक पालो परिवर्तन गर्दा कम्तीमा आधा घण्टादेखि 1.5 घण्टासम्म लाग्ने गरेको छ। बिहानको नित्य कर्मका लागि कम्तीमा 2 घण्टादेखि 5 घण्टासम्म मतगणना स्थगित हुने गरेको छ। बीचमा चिया, खाजा, खाना खानलाई पनि उत्तिकै समय लाग्ने गरेकाले पनि मतगणनामा ढिलाइ भएको हो।
रातिको सिफ्टमै हिसाब गर्दाखेरि हिजो पनि एउटा सिफ्टका मान्छेहरू गइदिनु भयो, अर्को सिफ्टमा हामीले म्यानेज गर्न सकेनौँ। प्रतिनिधिहरूसित सल्लाह गरेर उहाँ जानुभएछ, मलाई थाहा नै छैन। यस हिसाबले चाहिँ को कारणबाट गाह्रो भएको छ र सिफ्टको 3 सिफ्टमा कर्मचारीहरूको प्रतिबद्धता भइदियो भनेदेखि अहिले चलिरहेको 7वटा मतगणना स्थलबाट पनि हामी चाँडै चाँडै रिजल्ट निकाल्न सक्ने अवस्थामा छौँ।
मतगणनामा खटिएका कर्मचारी र राजनीतिक दलका प्रतिनिधि जिम्मेवार रूपमा प्रस्तुत नहुँदा मतगणनामा ढिलाइ भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
त्रिभुवन विश्वविद्यालयको 58औं वार्षिक दिवस विभिन्न कार्यक्रमका साथ आज मनाइयो। मुलुककै जेठो त्रिभुवन विश्वविद्यालयको शिक्षालाई समय सापेक्ष र गुणस्तरीय बनाउन प्राध्यापकहरूले पाठ्यक्रम परिमार्जन गर्नुपर्ने आवश्यकता पनि औल्याएका छन्।
57 वर्षअघि स्थापना भएको त्रिभुवन विश्वविद्यालयले उच्च शिक्षाको 80% भन्दा बढी जिम्मेवारी वहन गरेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत आङ्गिक तथा सम्बन्धन प्राप्त गरी 1145वटा क्याम्पस सञ्चालनमा छन्। विश्वविद्यालयले उच्च शिक्षा प्रदान गर्ने 31 देशका 150वटा विदेशी विश्वविद्यालयसँग शैक्षिक कार्यक्रमको सम्झौता गरेको छ। उच्च शिक्षा हासिल गर्ने गरिब तथा जेहेन्दार विद्यार्थीका लागि समय सापेक्ष गुणस्तरीय सर्वसुलभ शिक्षा दिने दायित्व त्रिभुवन विश्वविद्यालयले निर्वाह गर्दै आएको छ। विश्वविद्यालयले सेमेस्टर प्रणाली लागू गरी यसलाई व्यवस्थित बनाउनुका साथै प्रविधियुक्त गुणस्तरीय शिक्षाको थालनी गरेको छ।
यसले राष्ट्रको उच्च शिक्षामा 80% भन्दा बढी जिम्मेवारी वहन गरेको छ। हाल विश्वविद्यालयले सेमेस्टर प्रणाली लागू गरेको छ। यसलाई व्यवस्थित र विस्तार गर्ने योजना अन्तर्गत उपत्यकाभित्र विस्तार गरिएको विषयलाई यस गरिमामय सभालाई जानकारी गराउन चाहन्छु। प्रविधियुक्त शिक्षाको थालनी गरेको छ।
वार्षिक दिवसका अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले शिक्षालाई व्यवहारिक रोजगारमूलक बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। कार्यक्रममा प्राध्यापकहरूले राजनीतिक भागबन्दाको आधारमा पदाधिकारी नियुक्ति गर्ने परिपाटी हटाएर योजना र कार्यक्रमका आधारमा नियुक्ति गर्नुपर्ने सुझाव दिए। उनीहरूले अधिकांश संकायको पाठ्यक्रम परिमार्जन गर्नुपर्ने, शिक्षण विधि र मूल्याङ्कन प्रणालीमा सुधार गर्नुपर्ने आवश्यकता समेत औल्याए।
अब हामी चाहिँ नि के भने विश्वविद्यालयहरूलाई वास्तवमा राजनीतिक अखडा भन्दा पनि यो अध्ययन अनुसन्धान पठन पाठनको केन्द्र बनाउन चाहन्छौँ र त्यो ढंगले अगाडि बढ्दाखेरि विश्वविद्यालय अब अगाडि बढ्छ।
एउटा करिकुलम, एउटा क्यालेन्डर, एउटा क्लासरुम। करिकुलम भन्ने बित्तिकै हामीले चाहिँ हाम्रो शैक्षिक स्तर बढ्दै जान्छ। क्यालेन्डर भएपछि म्यानेज हुन्छ, क्लासरुम बनेपछि विद्यार्थी र टिचरहरू एकै ठाउँमा भएपछि त्यसको चाहिँ गुणस्तर बढ्छ।
विश्वविद्यालयले भूकम्पबाट क्षतिग्रस्त संरचना पुनर्निर्माणलाई गति दिँदै उपकुलपति, शिक्षाध्यक्ष र रजिस्ट्रारको कार्यालय भवन निर्माणको कार्य अघि बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, किर्तिपुर, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयको 58औं वार्षिक दिवसमा सहभागी प्राध्यापकहरूलाई आज हामीले सोधेका छौं, विश्वविद्यालयको शिक्षालाई गुणस्तरीय र प्रतिस्पर्धी बनाउन के गर्नुपर्ला, हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
रिसर्चमा धेरै फोकस गर्नु पर्यो र त्यसको लागि टियुले पनि कोसिस गरिरहेको छ। टियुले मात्रै सक्दैन, गभर्मेन्टले त्यसमा अलिकति सपोर्ट गर्नु पर्यो।
समय सापेक्ष प्लानिङहरू गर्दै लानुपर्ने हुन्छ। यसको भविष्य के कसरी निर्धारण गर्न सकिन्छ भन्ने कुरामा प्लानिङ गर्नु पर्यो, भिजन गर्नु पर्यो। विश्व भने सरकारले पनि त्यो अनुसारको परिपाटी क्रिएट गर्नुपर्छ।
जुन जुन पोजिसनमा जो जो मान्छेहरू प्रोफेसर, एसोसिएट प्रोफेसर जोसुकै मान्छेहरू हुनुहुन्छ, उहाँले आफ्नो स्तरमा एकदम सिम्पली काम गरिदिने होइन, मतलब नियमित काम गरिदिने, अनेस्ट भएर काम गरिदिने, त्यति मात्र भए पनि मेरो विचारले धेरै छलाङ लगाउँछ।
मान्छे पहिले आफूमा नै बेस्ट हुनु पर्यो होइन, राम्रो विचार गरे म गर्छु भनेर हरेक एकले चाहिँ नि त्यो सोच राख्यो भने एकदमै राम्रो हुन्छ, अदरवाइज हुँदैन। जतिसुकै तपाईँले नयाँ नयाँ ल्याउनुहोस् होइन, प्रिन्सिपलहरू के पनि हुँदैन।
कोर्स रिभिजन अनुसारको पठन पाठन गर्नको लागि टिचरहरूलाई त्यसमा फ्यामिलियर हुने किसिमको वातावरण बनाइदिनुपर्छ। त्यो गऱ्यो भनेदेखि हामी कम्पिटिसन गर्न सक्छौँ।
विश्वविद्यालयमा विभिन्न नयाँ नयाँ अनुसन्धानहरू गरेर अनि यहाँ कार्यरत कर्मचारी, शिक्षक, विद्यार्थीहरूलाई अझै अझै पनि उहाँहरूलाई मोटिभेसन गर्ने माध्यमहरू अझै नै नपुगे जस्तो लाग्छ।
पहिले त नीति नियमहरू राम्रो बन्नु पर्यो। यहाँ हुनुभएको हाम्रो पदाधिकारी ज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ अब राम्रो कामको थालनी त भइरहेको छ, अझै पनि अझै राम्रो चाहिँ नीति नियमहरू बन्नु पर्यो अनि त्यो अनुसार कार्यान्वयन गर्नु पर्यो।
समय सापेक्ष रूपमा करिकुलमको परिमार्जन अथवा संशोधनहरू पनि आवश्यक छ, पहिलो कुरो। दोस्रो कुरो, आजको यो राजनीतिक परिप्रेक्ष्यमा जुन राजनीतिकरण बढी हाबी भइराखेको छ, त्यसैले विश्वविद्यालयले चाहेको कुराहरू गर्नमा अलिकति कठिनाई भइरहेको छ सर।
बेला भएको छ अर्थ र विकास समाचारको। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले खाना पकाउने ग्यासको मूल्य 25 रुपैयाँ घटाएको छ। अबदेखि प्रति सिलिन्डर ग्यासको मूल्य 1350 रुपैयाँ पर्नेछ। त्यसैगरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 2 रुपैयाँ घटाइएको छ। नयाँ मूल्य अनुसार पेट्रोल 98 रुपैयाँ तथा डिजेल र मट्टीतेल 74 रुपैयाँ प्रति लिटर पर्नेछ। निगमले हवाई इन्धनतर्फ आन्तरिक उडानका लागि प्रति लिटर 4 रुपैयाँ मूल्य घटाएको छ। नयाँ मूल्य आज मध्यरातबाट लागू हुने निगमका प्रवक्ता सीताराम पोखरेलले जानकारी दिनुभयो। ऊर्जा सचिव अनुप कुमार उपाध्यायले बुढी गण्डकी जलविद्युत आयोजना आन्तरिक स्रोतबाट बनाउन सम्भव नहुने भएकाले चीनको गेजुवा कम्पनीलाई निर्माणका लागि दिने निर्णय भएको बताउनु भएको छ। व्यवस्थापिका संसदको कृषि तथा जलस्रोत समितिमा आज भएको छलफलमा उहाँले अर्थ मन्त्रालयको स्वीकृति सहित बुढी गण्डकीबारे निर्णय गरेको बताउनु भएको हो। ऊर्जा सचिव उपाध्यायले यो निर्णय हतारमा नभई 3 वर्ष यता प्रक्रियागत रूपमा गरिएको पनि स्पष्ट पार्नुभयो। बैठकमा अर्थ सचिव शान्तराज सुवेदीले अर्थ मन्त्रालयको भूमिका साधन स्रोत उपलब्ध गराइदिने मात्र भएकाले अरू प्रक्रिया थाहा नहुने बताउनुभयो। कानून मन्त्रालयका सचिव कमलसाली घिमिरेले आयोजनाको मोडलका बारेमा ऊर्जा मन्त्रालयबाट राय माग नगरिएको मोडलबारे कानूनी रायका लागि मन्त्रालयमा पत्राचार भएको भए पनि उक्त पत्राचारमा बुढी गण्डकी आयोजनाका बारेमा भने उल्लेख नभएको बताउनुभयो।
आर्मी र पुलिसहरूसँग बचेको जुन पैसा छ त्यसबाट यो आयोजनालाई चाहिने 2000 मिलियन डलर उपलब्ध हुन सक्ने अवस्था अहिले पनि छैन।
हामीले रकम उपलब्ध गराइसकेपछि खर्च प्रक्रियाको विषयमा अर्थ मन्त्रालय बोल्दैनौँ। त्यो सार्वजनिक प्रचलित कानुन अनुसार हुने हुनाले अब अर्थ मन्त्रालयको भूमिका साधन स्रोतको उपलब्धता र समन्वयकारी भूमिका भएको हुनाले अहिले मैले अर्थ मन्त्रालयको विषयमा यति नै राख्छु।
कानुन मन्त्रालयमा आउँदाखेरि कुन प्रक्रियाबाट दिने भन्ने विषयमा राय माग गरिएको थिएन। वास्तवमा एमयुको विषयमा त हामीसँग राय माग गरिएको थियो, कुन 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 कानुन समातेर कसरी यो के छ भने आयोजना त्यो कम्पनीलाई दिने भन्ने विषयमा राय माग गरिएको थिएन।
समितिको बैठकमा सभासदहरूले बुढी गण्डकी आयोजनाबारे हतार हतार निर्णय भएकाले त्यसमा शंका गर्ने ठाउँ रहेको बताएका थिए। बुढी गण्डकी जलविद्युत आयोजना EPCF मोडलमा चीनको गेजुवा कम्पनीलाई दिने निर्णय पुष्पकमल दाहाल नेतृत्वको सरकारले गरेको थियो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले LED bulb खरिदबारे सांसदहरूले राखेको प्रश्नको जवाफ दिनुभएको थियो।
शेयर कारोबारमा भ्याट लगाउने नलगाउने विवादपछि खुलेको शेयर बजार आज दोहोरो अंकले ओह्रालो लागेको छ। ब्याङ्क बीमा, जलविद्युत लगायतका सबै समूह ओह्रालो लागेपछि समग्र बजार परिसूचक नकारात्मक बनेको हो। आइतबार शेयर बजार परिसूचक नेप्से 21.99 अंकले घटेर 1541.82 अंकमा झरेको छ। आज होटल र अन्य बाहेकका सबै समूह नकारात्मक रहे। बीमा समूह सबैभन्दा धेरै 129 अंकले घटेको छ भने ब्याङ्क 22, विकास ब्याङ्क 30 र जलविद्युत समूह 25 अंकले ओह्रालो लागेको छ। आइतबार परिसूचक घटे पनि कारोबार रकममा भने बुधबारको तुलनामा करिब 7 करोड़ वृद्धि भएको छ। बज 56 करोड़ 77 लाखको कारोबार भएको हो। तत्काल शेयर कारोबारमा भ्याट नलगाउने र यथास्थितिमा कारोबार सञ्चालन गर्ने समझदारी भएपछि आजदेखि शेयर बजार खुलेको हो। भ्याटका विषयमा असहमति जनाउँदै बिहिबार नेपाल धितो पत्र दलाल संघले कारोबार ठप्प पारेको थियो।
मुगुको गमगढीमा ढुवानी भएको खाद्य सामग्रीको संस्थानको चामल बिक्री नहुँदा गोदाममा कुहिँदै गएको छ। उपभोक्ताले बजारको चामल उपभोग गर्न थालेपछि सरकारी अनुदानको चामल बिक्री हुन नसकी गोदाममै कुहिन थालेको हो। संस्थानका 3वटा गोदाम अनुदानका चामलले भरिभराउ छन्। गोदाममा भण्डारण गरेर राखिएको मुनितिरको चामल कुहिन थालेको हो। मुगुको खाद्य गोदाममा चालु आर्थिक वर्षको करिब 7000 क्विन्टल चामल रहेको जनाइएको छ। खाद्य संस्थानको चामलभन्दा बजारको उस्तै चामलको भाउ प्रति किलो 3 रुपैयाँ महँगो पर्ने भए पनि स्वादिष्ट हुने भन्दै स्थानीयले बजारमै चामल खरिद गर्ने गरेका छन्। खाद्य संस्थानको चामल प्रति किलो 42 र बजारमा प्रति किलो 45 रुपैयाँ मूल्य रहेको छ। केही वर्ष पहिले सरकारी अनुदानको चामल लिन खाद्य गोदाममा स्थानीयको भीड लाग्ने गरे पनि मुगुमा सडक सुविधा पुगेपछि खाद्य संस्थानको चामल बिक्री हुन छाडेको छ। सरकारी अनुदानको चामल फाटफुट्ट रूपमा मात्र बिक्री हुने गरेको नेपाल खाद्य संस्थान मुगुले जनाएको छ। मुगुको ग्रामीण क्षेत्रमा उक्त चामलको माग रहे पनि खाद्य संस्थानले ढुवानीको व्यवस्था भने गर्न सकेको छैन। डाक्टर अरुणा उप्रेती र लक्ष्मण अधिकारीद्वारा लिखित खाना खानुभयो पुस्तकको आज विमोचन गरिएको छ। खानपानका कारण मानव स्वास्थ्य बिग्रँदै गएका बेला लेखकद्वयले स्वस्थ रहन कस्तो खानेकुरा खाने भन्ने विषय पुस्तकमा समावेश गर्नुभएको छ।
विभिन्न ठाउँहरूमा पाइने विभिन्न प्रकारका खानेकुराहरूमा कस्ता किसिमका पौष्टिक तत्त्वहरू पाइन्छन् भन्ने कुरा यो किताबमा उजागर गरेको छ। अनि अर्को चाहिँ हामीले अहिले बजारमा पाइने विभिन्न किसिमको प्याकेटका खानेकुराहरू किन खानु हुँदैन, यसले गर्दाखेरि शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यमा पनि के हानि गर्छ भन्ने बारेमा पनि लेखेका छौँ।
जंक फुडले मानव स्वास्थ्यमा पर्ने असर र घरमा बनाएको खानेकुराले पुग्ने फाइदा लगायतका विषयलाई पुस्तकले समेटेको छ।
अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा सप्तरीमा आएको बाढी, अवरुद्ध नारायणगढ मुगलिन सडक लगायत विषयले बढी चर्चा पाए। सप्तरी बाढी पीडितलाई सहयोग गर्न अपील गर्दै बुद्धि कार्की ट्वीट गर्नुहुन्छ, सप्तरीमा बाढीले जनता बिचल्लीमा छन्। सत्ताधारी र प्रतिपक्षी दलका नेता सरकारसँग जोरदार माग गर्दै बसेका छन्। आउनुहोस् तपाई हामी केही गरौं हिजो जस्तै। यस्तै सप्तरीवासीको तत्कालको आवश्यकता औल्याउँदै सुरेश कुमार यादव लेख्नुहुन्छ, तिलाठीको पीडाबारे बोलेको मानिसहरूले कहिले सुनेका छैनन्। तिलाठीवासीलाई संविधान संशोधन चाहिँदैन, डुब्न लागेको बस्ती जोगाइदिनु पर्यो बस। सोही सन्दर्भमा सुभाष ओस्ती प्रश्न गर्नुहुन्छ, 1500 भन्दा बढी घर डुबानमा, 236 घर बगायो, भन्सार सरकारी कार्यालय समेत जलमग्न, धेरै संचार माध्यम भोट गन्नमै व्यस्त, प्रधानमन्त्री मन्त्री बोले। नारायणगढ मुगलिन सडक अवरुद्ध भएको विषयमा सरस्वती सुब्बा लेख्नुहुन्छ, मुगलिन सडक खण्ड पहिरोले बन्द छ, सवारी साधनले हेटौडा दक्षिणकाली बाटो प्रयोग गरेका छन्, सहयोग भन्दा होटल र प्रहरीले झन शास्ति थपेका छन्। र रुमन श्रेष्ठले माछापुच्छ्रे, अन्नपूर्ण, लाङटाङ लगायत हिमालका सुन्दर तस्बिर फेसबुकमा अपलोड गर्नुभएको छ।
नेपाल स्ट्रोम दुबई वारियर्सलाई 3 विकेटले पराजित गर्दै राजधानीमा जारी एसियन क्लब प्रिमियर लिग क्रिकेटको सेमिफाइनलमा प्रवेश फाइनलमा प्रवेश गरेको छ। किर्तिपुर स्थित टियु मैदानमा आज भएको खेलमा पहिले ब्याटिङ गरेको वारियर्सले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 182 रन बनाएको थियो। उसका लागि इजाजले 54, अमितले 37 र सकुरले 32 रन बनाएका थिए। बलिङतर्फ मलविन्दरले 3 र आशिषले 2 विकेट लिएका थिए। 183 रनको विशाल लक्ष्य स्ट्रोमले 19 ओभर 4 बलमा 7 विकेटको नोक्सानीमा पूरा गर्यो। स्ट्रोमलाई जित दिलाउन पवनले शतकीय पारी खेले। उनले अभिजित 120 रन बनाए पनि स्ट्रोमले सहज जित हात पारेको हो। अमित र मलिकले 2-2 र अरमिन्दरले 1 विकेट लिएका थिए। अब उपाधिका लागि स्ट्रोमले श्रीलंका लायन्ससँग प्रतिस्पर्धा गर्नेछ। फाइनल मंगलबार हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। बेलायतले हङकङ चीनलाई हस्तान्तरण गरेको 20 वर्ष पुगेको उपलक्ष्यमा हङकङमा हालै विशेष कार्यक्रमको आयोजना गरियो। जाँदाजाँदै सोही समारोहका दृश्य कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।